स्कुलमा यहाँ हकीको फ्युचर कस्तो देख्नुहुन्छ, स्पेसली हामी दार्जिलिङ हिल्समा अथवा कालिम्पोङमा, यो entire North Bengal and Sikkim?
मलाई लाग्छ कि 2000 अनि 1999मा जब म बिहार टिमबाट खेल्नुको लागि स्कुल नेसनल्स खेल्नु आएको थिएँ त हाम्रो दार्जिलिङको चार पाँचजना केटीहरू पनि आएको थियो। किन स्कुल नेसनल्स भनेको बोइज र गर्ल्सको सँगै हुन्छ है, अन्डर 17 खेल्नु गएको थिएँ। त त्यति बेला हकी प्लेयर दार्जिलिङमा थियो, प्लस हाम्रो दार्जिलिङमा भनौँ न हकीको साई हाम्रो गभर्मेन्ट अफ इन्डियाको स्किम पनि थियो हकीको लागि। त्यो बिचमा बन्द भएछ है, मलाई याद भएन। तर हेर्दाखेरि त्यति बेला मैले जो बहिनीहरू भेटेको थिएँ त्यहाँ दिदीहरू थियो नि, उनीहरू राम्रो खेल्थ्यो ग्राउन्डमा, म म्याच हेर्नु पनि जान्थेँ। अनि त्यो मलाई मनमा छ कि लाग्थ्यो कि हाम्रो दार्जिलिङ कालिम्पोङ जुन चाहिँ हामी छ, अब एज अ म यहाँबाट गाउँबाट निक्लेर गएर एउटा ओलम्पिक खेल्नु सक्यो भने है, यहाँको नानीहरू जो जो फुटबल खेल्छ, फुटबल खेल्दाखेरि जुन चाहिँ हात खुट्टा छ भने सेम टु सेम त्यो खुट्टाले खेल्छ, हामी हकी हातले खेल्छौँ होइन, फिटनेस एउटै हो। अनि मलाई लाग्छ कि फ्युचर राम्रो छ। अब म बेङ्गलोरमा, मेरो जब बेङ्गलोरमा है, म क्यानारा ब्याङ्कमा काम गर्थेँ। अन्त मेरो बेङ्गलोरमा एज ए स्पोर्ट्स कोटामा मेरो जब भएको, अन्त बेङ्गलोरमै सेटल थिएँ, घर पनि वहीँ थियो है, वहीँ छ। अनि म चाहिँ यहाँ फर्केर आएको कारण चाहिँ त्यही एउटा ड्रिम लिएर आएको भनौँ न, कि यहाँको नानीहरूलाई खालि हकीमा मात्रै होइन, अरू पनि गेम, बक्सिङ भयो, किक बक्सिङ भयो, टाइक्वान्डो भयो होइन, इभन फुटबल भयो, कुनै पनि स्पोर्ट्समा, आर्चरी भयो, सबै नानीहरूकोमा ट्यालेन्ट छ। उनीहरूलाई चाहिँ कसरी अगाडि गर्नुपर्छ हामीले। हेर अब एज अ म खेलेँ, यत्रो साल इन्डियाको लागि खेलेँ, त यदि मैले स्पोर्ट्सको लागि सोचिनँ भने त अलिकति अप्ठ्यारो हुन्छ होला, किन आफ्नो कम्युनिटीको लागि हामीले जे अलिकति केही न केही त दिनुपर्छ भनेर चाहिँ म यहाँ फर्केर आएर, तपाईँलाई याद होला कि मैले जिटिए चिफ होइन अनित थापाज्यूलाई अनि कालिम्पोङ हाम्रो एमएलए होइन रुदेन सादाज्यूलाई पनि एउटा रिक्वेस्ट गरेको थिएँ लास्ट इयर कि मेरोमा ल्यान्ड छ है, तपाईँहरूले मलाई फाइनेन्सियली सपोर्ट गरिदिनुहोस् है, अनि मेरो ल्यान्डमा एउटा हकी ग्राउन्ड बनाऊ, अन्त हाम्रो पहाडको नानीहरूलाई एउटा platform बनाऊ, किनभने ट्यालेन्ट छ, जग्गा छैन होइन, ग्राउन्ड छैन।
Platform,
त त्यो हिसाबले मैले उनीहरूलाई एप्रोच गरेको थिएँ, त उनीहरूले मलाई त्यसको लागि सपोर्ट, हजुर, पैसा उनीहरूले दिनुभयो।
पैसा एलोकेट भयो।
अन्त मैले बनिँदैछ ग्राउन्ड है, मलाई लाग्छ कि यो सालको लास्टसम्म बनिएर सकिन्छ होला।
अच्छा, त्यो एस्ट्रोटर्फै हुन्छ?
हजुर, एस्ट्रोटर्फ हुन्छ, तर हामी जुन चाहिँ इन्टरनेसनल जुन चाहिँ हाम्रो नेसनलमा खेल्छौँ त्यो चाहिँ पानी हाल्छ होइन, टर्फमा पानी हाल्छ, किनभने पानी हालेन भने ड्राई हुन्छ, त पुरा मसलहरू उयो तानिदिन्छ भनौँ न।
क्राइटेरिया चाहिँ भेट्दैन। अच्छा, पानी।
तर यहाँनिर चाहिँ के छ कि हामीले स्यान्ड हालेर, मतलब टर्फै हो, त्यसको माथि त्यो बलुवा जस्तो क्या स्यान्ड आउँछ, त्यो हालेर पानी, यहाँनिर पानीको कमी पनि छ, बजारतिर पानी अलिक पाउँदैन पनि है, अन्त त्यो कारणले त्यो स्यान्ड हालेर चाहिँ हामी ट्रेनिङ गर्नुको लागि त्यो पनि इक्वली हो, जस्तो हामी पानी र त्यो स्यान्डको उयो हेऱ्यो भने।
टर्फै हो। सुन चाहिँ यो तपाईँको हकी स्टेडियम यो कति साइडको चाहिँ यो इन्टरनेसनल लेभललाई मिट गर्छ?
हेर्नुहोस् यहाँ हाम्रो इन्टरनेसनल लेभल चाहिँ हामीले 5 साइड गराउन सक्छौँ हो, 11 साइड चाहिँ हुँदैन, किनभने 11 साइडको ग्राउन्ड ठुलो हुन्छ, ठुलो हुन्छ।
ए अच्छा, ठुलो हुनु पऱ्यो,
अन्त हाम्रो पहाडमा त्यस्तो स्पेस छैन। अब मेरो त पर्टिकुलर मेरोमा जुन चाहिँ बेस्ट थियो, मैले त्यो जग्गाको लागि दिएको है, उयो बनाउनुपर्छ भनेर त्यो उयो गरेको, अनि त्योभन्दा ठुलो चाहिँ नबनिने भयो।
छैन, डेडिकेट गर्नुभयो
अन्त 5 साइडको लागि हुन्छ। अनि हाम्रो नानीहरूको लागि ट्रेनिङको लागि एकदमै एकदमै राम्रो हुन्छ, सुटेबल हुन्छ।
लागि चाहिँ एकदम सुटेबल चाहिँ हुन्छ
प्लस यहाँ ट्रेनिङ गरेर गएपछि अरू जग्गा जुन चाहिँ टर्फमा खेल्छ, आज त मैले भनिहालेँ कि टर्फमै पुरै गेमहरू हुन्छ, त यहाँ ट्रेनिङ गरेर गएर वहाँनिर कम्पेरिजन एउटै जस्तो नै फिल हुन्छ।
मोरलेस। अच्छा, ओके सर, त्यस भए अहिले तपाईँहरूले लोकल्ली पनि एडमिनिस्ट्रेसन प्लस अब अहिले लोकल जुन गभर्मेन्ट छ त्योबाट पनि तपाईँहरूले अलिकति हेल्प चाहिँ पाउनुहुँदैछ। तर अहिले हामी तपाईँहरूको थ्रुबाट यहाँ सिक्किम अथवा नर्थ बङ्गालमा कुनै प्रकारको त्यस्तो एसोसिएसन छ तपाईँ हकीसँग रिलेटेड, या कुनै प्रकारको स्पोर्ट्ससँग तपाईँलाई कुनै एप्रोच गरेको छ कसै, जस्तै अब नियर अथोरिटिजहरूले?
मलाई त्यो गरेको छैन, अँ अँ
यो चाहिँ एकदमै स्याड कुरा है, किनभने एउटा नेसनल टिम क्याप्टेन एकदम आफूले जब रिटायर लाइफ गरेर यहाँको नानीहरूको लागि कुछ गर्छु भनेर सोधेर आएपछि अब यो सो एन्ड सो मान्छे चाहिँ यहाँ अहिले बसेको छ, उहाँकोबाट धेरै हामीले हेल्प गर्छु भने हाम्रो मान्छेहरूकोमा त्यो अलिकति या लोकल्ली होस् या अलिकति ऊ चाहिँ भएको छ जस्तो लाग्छ। तपाईँलाई के?
भएको छैन, त्यो चाहिँ भएको छैन।
हजुर।
त्यो भएको छैन किनभने खास चाहिँ हेऱ्यो भने होइन, हाम्रो कालिम्पोङ डिस्ट्रिक्टमा पनि हुनुपर्ने त्यो कुरो, किनभने स्पोर्ट्स एउटा यस्तो फिल्ड हो कि तपाईँले सबैलाई लिएर हिँड्नुपर्छ, हो कि होइन?
पनि जानु खालि अब हकी मात्रै नभएर पनि अब तपाईँहरू एउटा नेसनल टिमको क्याप्टेन हुनुभयो, एउटा नेसनल टिमको एउटा है एउटा मेम्बर भइसकेपछि तपाईँहरूलाई कुनै प्रकारको स्पोर्ट्सको उयस एसोसिएसनतिर भयो या कि एउटा बडी प्यारेन्ट्स बडिजतिर पनि तपाईँ हुनुहुन्छ?
म त्यसमा छुइनँ, कहीँ पनि छुइनँ है।
छिमेकी राज्य सिक्किमबाट केही एप्रोच आयो तपाईँलाई कुनै प्रकारकोबाट?
सिक्किमबाट नै आएको छैन है, सिक्किमबाट नै आएको छैन। अनि यहाँ लोकल्ली पनि आएको छैन भनौँ न है।
हजुर,
अन्त म एउटा चाहिँ जो कञ्चनजङ्घा हाम्रो स्टेडियम छ सिलगढीको, त्यसको चाहिँ म उयो छु है, मेम्बर, लाइक एउटा के भन्छ कि त्यसलाई, एउटा कमिटीमा छु होइन, एउटा कमिटीमा।
सिलगढीमा। हजुर, अच्छा अच्छा। भनेपछि त्यहाँ पनि त्यो हकीसँगै रिलेटेड या अदर स्पोर्ट्ससँग?
सबै स्पोर्ट्स, not only hockey कि सबै स्पोर्ट्स भनौँ न, जुन चाहिँ कञ्चनजङ्घा स्टेडियम पर्टिकुलर उयो छ, त्यो सबै स्पोर्ट्सको एउटा कमिटी बनाएको छ, 7जना 8जनाको।
सबै स्पोर्ट्ससँग। हजुर हजुर।
त्यसमा चाहिँ म उयो छु, इन्भल्भ छु हजुर त्यसमा।
ए, तपाईँ एज अ मेम्बर हुनुहुन्छ। ओके।
हजुर
सो त्यो त्यहाँ त्यस्तो कतिवटा मेम्बर छ भने चाहिँ के हुँदो रहेछ भने जो चाहिँ स्पोर्ट्सम्यानसँग रिलेट गरेको मानिसहरू, स्पोर्ट्सम्यानहरू नै बसेको छ भने चाहिँ आउने जुन हाम्रो नयाँ ट्यालेन्टहरूलाई चाहिँ छिटो उनीहरूको आइडेन्टिफाई गर्नु सकिन्छ।
हजुर हजुर।
अब है त्यहाँ कहीँ न कहीँ हामी अलिकति पोलिटिक्स र यो गरिसकेपछि चाहिँ अलिकति हाम्रो जुन चाहिँ आउने नानीहरूलाई पनि अलिकति साह्रै पर्छ जस्तो लाग्छ है। ओके, र पनि हामीले हिल्समा अहिले तपाईँको जानकारी अनुसारमा हकी मात्रै नभएर जुन चाहिँ नेसनल टिममा को को अलिकति पार्टिसिपेसनहरू छ होला अरू अदर स्पोर्ट्समा पनि तपाईँको जानकारीमा?
अरू स्पोर्ट्समा हेऱ्यो भने आर्चरीमा नै राम्रो छ होइन, आर्चरीमा नै
मैले भर्खर रिसेन्टली देखेको थिएँ सिक्किमको है, एकजना राई
होइन। हाम्रो सिक्किम ऊ त अहिले ओलम्पिक्सको लागि जाँदैछ है।
ओलम्पिकको लागि क्वालिफाइङ भयो।
अन्त इभन हाम्रो लोकली हेऱ्यो भने कालिम्पोङ डिस्ट्रिक्टमा नानीहरू धेरै नेसनल्सबाट मेडल पनि छ है। हाम्रो जो अन्डर 17 भयो, अन्डर 20 त्यस्तो उयसमा मेडलहरू ल्याएको छ, तर याद छैन कसैलाई त्यो भनौँ न है। यो त्यो याद हुनुपर्ने कुरा खास चाहिँ, किनभने नानीहरूले मेडल लिएर आएपछि उनीहरूलाई अलिकति हामीले सम्मान गऱ्यौँ भने है एकदमै राम्रो हुन्छ, उनीहरूको मोटिभेसन बढ्छ, कन्फिडेन्स लेभल बढ्छ, त नेक्स्ट लेभलमा जानुको लागि उनीहरूलाई उत्सुक हुन्छ। त्यो सब चिज चाहिँ हामीले गर्नुपर्ने खास चाहिँ। अन्त यो गर्नुपर्ने चाहिँ मलाई लाग्छ कि हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट स्पोर्ट्स एसोसिएसन जुन चाहिँ छ, बुझ्नुभयो, हाम्रो प्यारेन्ट्स बडी हो नि त है, प्यारेन्ट्स बडी हो।
अच्छा अच्छा, हजुर,
अन्त उसले चाहिँ यो उनीहरूले चाहिँ यो सब चिजमा अलिकति ध्यान दिनुपर्ने, नभए स्पोर्ट्स फेरि कसैले खेल्नै मान्दैन त्यहाँ।
अलिक इन्भल्भ गर्नु। अनि sports means it doesn't mean कि खालि फुटबल मात्रै, कालिम्पोङमा त फुटबल मात्रै सेन्ट्रिक भयो नि त होइन।
अँ अँ
त्यहाँदेखि अब फुटबलदेखि बाहेक अरू स्पोर्ट्स पनि छ कालिम्पोङमा। त्यहाँदेखि अब हामीले अरू जग्गा हेऱ्यौँ भने, प्लेन्समा हेऱ्यौँ भने अब क्रिकेट is dominated है, अब क्रिकेट डोमिनेटेड छ।
हजुर
तर अब जुन चाहिँ हामीले यहाँ हेर्यौँ भने प्रायः प्रायः फुटबल गर्छ, तर फुटबलमा पनि हाम्रो नानीहरूले धेरै राम्रोसँगले गर्दैछ कतिवटा उसमा है।
हजुर
त्यसरी नै अरू जति पनि उयसमा। र सर तपाईँले चाहिँ अब एउटा जुन प्रकारको तपाईँले के एडभाइस गर्नु सक्नुहुन्छ, मतलब इभन इन सिक्किमलाई पनि होस्, जुन चाहिँ एउटा भेरी मच सिक्किमको पनि स्पोर्ट्स हरू निक्लिएको छ, उहाँहरूको पनि नेसनल लेभलसम्म इन्टरनेसनल लेभलसम्म नि इभन छ, तपाईँले के अलिकति सजेस्ट गर्न सक्नुहुन्छ?
हजुर, उनीहरू पनि राम्रो छ। हजुर। यदि म लोकली सजेस्ट गर्नु हो भने चाहिँ स्पोर्ट्स पर्सन सबैजना होइन मिलेर काम गर्नुपर्ने है, मिलेर काम गर्नु, त्यसले के हुन्छ भने फाइदा, हामी नानीहरूको ट्यालेन्ट, जस्तो तपाईँले भन्नुभयो ट्यालेन्टेड नानीहरूलाई कसरी अगाडि बढाउनु पर्ने, त्यसमा हामीले मिलेर गऱ्यौँ भने हामीलाई इजी हुन्छ, हाम्रो डिस्ट्रिक्टको नाम हुन्छ है, नानीहरू राम्रो खेल्छ।
हजुर
इभन एकजना नानीलाई हेरेर तिन चारजना अझै खेल्नु आउँछ। तर स्पोर्ट्सले के गर्छ भने तपाईँलाई हेर्नुहोस् न कि अब कन्फिडेन्स लेभल एउटा तपाईँ खेल्नु भएको होला पहिला होइन, फुटबल या त जे पनि, अन्त एउटा कन्फिडेन्स लेभल बढाउँछ। अनि एउटा प्रब्लम्सहरूमा क्या त्यति उनीहरूलाई केही प्रब्लम छ भने होइन, जम्प लाइक that, केही प्रब्लम केही पनि होइन भन्ने हुन्छ। अन्त स्पोर्ट्स राम्रो खेल्यो भने युनिभर्सिटी भयो होइन, कलेजमा भयो, उनीहरूले त्यो स्पोर्ट्सको सर्टिफिकेटले गर्दाखेरि एडमिसन इजिली पाउँछ हो। अन्त स्पोर्ट्स कोटामा
कोटाबाट कामहरूको लागि पनि
स्पोर्ट्स कोटामा जब पाउँछै पाउँछ, एकदमै पाउँछ। तपाईँ डिफेन्सदेखि लिएर इन्डियन ओइलदेखि लिएर एयरलाइन्स होइन, अरू रेलवेजहरू लिएर हरेक जग्गा कोटा, स्पोर्ट्स कोटाको जब छ।
Please subscribe our Setup YouTube channels and Gupshup Times on the Facebook page. Thank you so much.